90% जग्गा हुने मान्छे छन्, मलाई थाहा छ। ठिक गर्यो, ठिक गर्यो, ठिक गर्यो।
भनेर विरोधमा उत्रेका छन् त।
हाम्रो उहाँ जग्गा बाँझो राख्यो, फटाहरू यहाँ आएर छैन छाप्रा बनाएर पैसा कमाएर जम्मै जग्गा बाँझो राखेर खबिसाध्यै छैन, आम्दानी छैन, देशलाई घाटा पुर्यायो, त्यस्ताको भत्काउनु पर्छ।
होला मिडियाबाट कस्तो लाग्यो?
मलाई यति रमाइलो लागेको थिएन, के गर्नु र। त्यो जम्मै त्यो यो के भन्छ यो थापाथलीको भत्काउँदा, त्यो चाहिँ मनारातिरको भत्काउँदा यति रमाइलो लाग्यो। आमामा मेरै गाउँतिरका छन्, नाम नलिउँ दुश्मनी हुन्छ। उहाँ चाहिँ नि 10 कट्ठा 15 कट्ठा 1.5 बिघा खेत हुने पनि यहाँ आएर चाहिँ नि बोको काट्ने, के भन्छ सुकुम्बासी हुँ भन्ने, सानो हालेर बस्ने, बिल्डिङ ठोक्ने, त्यस्ता त्यस्ता बोको काटेर मासु बेच्ने, राति राति राजखाने रक्सी खाने, मासु भन्छ बेच्ने गरेर ए कति छन् कैछन् जग्गा हुने त्यहाँ त 90% जग्गा हुने मान्छे छन्, मलाई थाहा छ।
ए जग्गा भएको पनि अनि बालेन शाहले त उठीबास लायो भनेर विरोधमा उत्रेका छन् त।
एकदम ठिक गर्यो, ठिक गर्यो, ठिक गर्यो, ठिक गर्यो। हाम्रो उहाँ जग्गा बाँझो राख्यो होइन, म पनि जग्गा छ 3-4 बिघा जग्गाको मालिक हो। उहाँ हाम्रा जग्गाहरू हामी खेती गरेर खाइरहेछौँ, 3-3 बाली मकै लाउँछौँ, गहुँ लाउँछौँ, धान लाउँछौँ, अन्य बाली लाउँछौँ, रहरी मुसुरी खेसारी लाएर हामी दाल चामल उत्पादन गरेर खान्छौँ। यी फटाहरू यहाँ आएर छैन छाप्रा बनाएर पैसा कमाएर जम्मै जग्गा बाँझो राखेर खबिसाध्यै छैन, आम्दानी छैन, देशलाई घाटा पुर्यायो, त्यस्ताको भत्काउनुपर्छ, त्यस्ता लखेट्नुपर्छ, त्यस्ताको खेती कि खेती चाहिँ एकीकरण गरेर सुकुम्बासीलाई बाँडिदिनुपर्छ, त्यस्ताको तिनीहरूको लाल पूर्जा क्यान्सल।